राजनीति गर्ने मान्छेले, म पनि पार्टीमा नभए पनि राजनीति गरेरै आएको हो, चुनाव लडेपछि त राजनीति नै हो। यो राजनीति गर्ने, चुनाव लड्ने मान्छेले मुखले चाहिँ जे पनि भन्छ क्या है, यस्तो गर्छु उस्तो गर्छु भन्छौँ हामी, तपाईँहरू पनि हुनुहुन्छ कोही, म देख्दैछु होइन सबैले। तर जबसम्म बजेटमा रिफ्लेक्ट हुँदैन तबसम्म त्यो चाहिँ होइन गफै मात्रै हुन्छ। त्यसले सामान गर्ने संस्कृति होइन, हामी सबैको आफ्नो संस्कृति छ। त्यो सांस्कृतिक जुन तपाईँको धरोहरबाट जुन एउटा चाहिँ नि त्यो धरातलबाट जुन हामी उभिन्छौँ त्यही अनुसारको हाम्रो प्रकृतिलाई हेर्ने दृष्टिकोण होइन र तपाईँको चाहिँ नि संस्कृतिलाई बुझ्ने दृष्टिकोणहरू फरक हुन्छ भन्ने कुरा मैले चाहिँ बुझेको छु। र त्यो कुरामा थुप्रै बहस पनि गरिरहेको छु। यो विषयमा पनि तपाईँहरूसँग थुप्रै छलफल गरेर सहकार्य गर्नुपर्ने पनि मैले देख्दैछु निकट भविष्यमा।
आइएलओ 169 नेपालले पक्ष राष्ट्र भएर जब 23 वर्ष अगाडि नेपालमा कानुन निर्माण प्रक्रियामा छिरिसकेको अवस्था हो। तर तपाईँले भने जस्तै यो कानुन चाहिँ लागू नभएको अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गतको लाहुरनिप संस्थाले मुद्दा हालेर।
आइएलओ 169 नेपाल सरकारले 2064 भदौ 28 गते अनुमोदन गरेको र 2065 भदौ 5 गते चाहिँ राष्ट्रिय कानुनको रूपमा रहेको आदिवासी अधिकार सम्बन्धीको संयुक्त राष्ट्र सङ्घीय घोषणा 2007 सम्बन्धी चाहिँ हामीले ध्यान आकर्षण पत्र बुझाउन आएका छौँ। अब त्यसै पनि धरान त आदिवासीले बाहुल्यता पाएको छ र अब हामीले चाहिँ यो आइएलओ 169 र युएनड्रिप 2007लाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यहाँ स्थानीय सरकार समक्ष आज हामीले प्रदेश एकभरि नै यो भइरहेको छ। ठिक्क 11 श्रीनगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय, धरान 12 चतरालाई, सुनसरी, प्रदेश नम्बर 1। विषय सर्वोच्च अदालतको निर्देशनात्मक आदेशबारे ध्यान आकर्षण सम्बन्धमा। उपरोक्त विषयमा आइएलओ महासन्धि सन्धि नम्बर 169 नेपाल सरकारले 2064 भदौ 28 गते अनुमोदन गरी 2065 भदौ 5 गतेदेखि राष्ट्रिय कानुनको रूपमा रहेको र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त सङ्घीय घोषणापत्र 2007 उप संयुक्त राष्ट्र सङ्घको 61औँ महासभा तदनुसार 13 सेप्टेम्बर 2007 का दिन नेपाल सरकारले पक्षमा मतदान गरी सहमति जनाई पक्ष राष्ट्र बनिसकेको अवस्था रहेको भए तापनि नेपाल सरकारले उक्त अन्तर्राष्ट्रिय कानुनहरूको कार्यान्वयनमाथि कुनै चासो नदेखाएको हुँदा आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुरनिपले नेपाल सरकारलाई विपक्ष भनाई 2064 श्रावण 25 गते विश्व आदिवासी दिवसका दिन सर्वोच्च अदालतमा दर्ता रिट उप लामो बहस र आवश्यक कानुनी प्रक्रिया पुरा भए पश्चात आइएलओ महासन्धि नम्बर 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007लाई तत्काल कानुन बनाई आदिवासीहरूको पक्षमा लागू गर्ने गरी मिति 2082 जेठ 22 गते भएको फैसलाको पूर्ण पाठसहित सम्मानित सर्वोच्च अदालतले नेपालमा तिनै तहको सरकारलाई कार्यान्वयनका लागि निर्देशनात्मक आदेश जारी गरेको कुरा जानकारी गराउँदैछौँ। यसै सन्दर्भमा यस धरान उपमहानगरपालिकाभित्र 60% भन्दा बढी आदिवासी समुदायहरूको बसोबास रहेको हुँदा सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पूर्ण पालना गर्दै आइएलओ महासन्धि 169 र युएनड्रिप 2007 को मर्म र भावना अनुसार उक्त समुदायहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण, आत्मनिर्णयको अधिकार, स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनहरूमाथिको अधिकार, पहिचानको अधिकार, भूमिमाथिको अधिकार र स्वतन्त्र पूर्ण जानकारी सहितको सहमति एफपिआइसी को अधिकार लगायत अन्य सबै अधिकारहरूको संरक्षण तथा सम्वर्धनका लागि नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074मा आधारित रही विशिष्ट कानुन बनाउन र सो अनुसार कार्यान्वयन अगाडि बढाउन नियम, निर्देशिका एवं कार्यविधि निर्माण गर्न चाँडै पहल कदमी सुरु गर्नुहुन हार्दिक अनुरोधसहित ध्यान आकर्षण गराउँदछौँ। पुनश्च नेपाल आदिवासी जनजाति महासङ्घको प्रदेश स्तरीयको भेलाको निर्णय, सर्वोच्च अदालतको फैसला, आइएलओ 169 र युएनड्रिप 2007 सम्बन्धी व्यवस्थाको प्रतिलिपि यसै ध्यानाकर्षण पत्रमा संलग्न गरी पेश गरेको बेहोरा अनुरोध गरिन्छ। जय आदिवासी, जय जनजाति।
अध्यक्ष हेमराज याक्खाजिमी, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद। अध्यक्ष लहरुमाया जिमी, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ नगर समन्वय परिषद धरान। अध्यक्ष प्रताप सिंह योन्जन तामाङ, नेपाल आदिवासी जनजाति युवा महासङ्घ नगर समन्वय परिषद धरान भनेर चाहिँ हामीले यस ध्यानाकर्षण पत्रमा लेखेका छौँ। र यसै पत्रसँग चाहिँ सर्वोच्च अदालतको जारी गरेको परमादेश प्रतिवेदन पनि यसमा नै समावेश गरेको पनि म पुनः फेरि जानकारी गराउँदै म यही आर्थिक वर्षमा चाहिँ आइएलओ 169 र युएनड्रिप 2007लाई चाहिँ हाम्रो यसै मोरङको कटहरी गाउँपालिकामा चाहिँ त्यहाँनिर कार्यान्वयन गराउने भन्ने खालको एक किसिमको चाहिँ त्यहाँ पनि कुरा भएको छ होइन।
पूर्णपाठ।
त्यसलाई म स्मरण गराउँदै उक्त ध्यानाकर्षण पत्र संयुक्त रूपमा म हस्तान्तरण गरिदिनु।
हार्दिक स्वागत छ मेरो तर्फबाट। र लेख्ने कुराहरू यहाँहरूले लेखेर मजाले ल्याउनु भएको छ होइन। यसको कपीहरू, यो चाहिँ नि पहिला भएको आदेशको कपीहरू भन्ने पनि थुप्रै संलग्न गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु। अब यो मैले छोटो मात्रै सम्बोधन गर्नुपर्छ होला, त्यति आवश्यक छ जस्तो मलाई लागेन, किनभने हामीले गरिरहेका छौँ, प्रयासहरू थुप्रै गरिरहेका छौँ। अब यो के रहेछ भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ बजेटको कुरा रहेछ। हामीले यहाँ बनाउने भनेको बजेट हो होइन। अब राजनीति गर्ने मान्छेले, अब म पनि पार्टीमा नभए पनि राजनीति गरेरै आएको हो, चुनाव लडेपछि त राजनीति नै हो। यो राजनीति गर्ने चुनाव लड्ने मान्छेले मुखले चाहिँ जे पनि भन्छ क्या है, यस्तो गर्छु उस्तो गर्छु भन्छौँ हामी। तपाईँहरू पनि हुनुहुन्छ कोही, म देख्दैछु होइन सबैको। तर जबसम्म बजेटमा रिफ्लेक्ट हुँदैन तबसम्म त्यो चाहिँ होइन गफै मात्रै हुन्छ। त्यसले गर्दाखेरि बजेटमा रिफ्लेक्ट हुनुपर्छ भन्ने मान्यता यहाँहरूको हो। र मैले पनि सकेको कुरा होइन बजेटबाट नै रिफ्लेक्ट गराउनुपर्छ भन्ने हो। हामीले बनाउने सबभन्दा ठुलो नीति भनेकै त्यही चिज हो होइन। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम एकतिर, बजेट अर्कोतिर भयो भने त्यो नीति निर्णय मात्रै गरेर पनि काम हुँदैन रहेछ होइन। नीति तथा कार्यक्रममा त थुप्रै कुराहरू हामीले समावेश गर्छौँ, तर बजेटमा पैसा पार्दैन भने कार्यक्रमै हुँदैन होइन। त्यसले गर्दाखेरि बजेटले सम्बोधन गर्नु चाहिँ मेन कुरा रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र सबैले बुझेको पनि छौँ जस्तो मलाई लाग्छ। अब यहाँहरूले थुप्रै कुराहरू यहाँनिर चाहिँ होइन लेख्नु भएको छ। यो छोटो संक्षिप्तमा यहाँहरूले राख्नु भएको धारणा छोटो भए पनि यसले भन्नु खोजेको कुरा थुप्रै छ त्यहाँ होइन। आदिवासीको जल जमिन जङ्गलसँगको अधिकारको कुराहरूदेखि लिएर सांस्कृतिक उन्नयनका कुराहरूदेखि लिएर होइन विभिन्न कुराहरू चाहिँ नि यहाँहरूले उठान गर्नुभएको छ। तपाईँको चाहिँ नि म पनि त्यो विषयमा सचेत नै छु जस्तो लाग्छ, किनभने मेरो बेसिक नर्म्स नै छ, हामी प्रकृतिको संरक्षण नगरी उत्पादन गर्न सक्दैनौँ, निर्माण हुँदैन होइन। र त्यो उत्पादन र निर्माणलाई चलायमान गर्ने संस्कृति होइन हामी सबैको आफ्नो संस्कृति छ। त्यो सांस्कृतिक जुन तपाईँको धरोहरबाट जुन एउटा चाहिँ नि त्यो धरातलबाट जुन हामी उभिन्छौँ त्यही अनुसारको हाम्रो प्रकृतिलाई हेर्ने दृष्टिकोण होइन र तपाईँको चाहिँ नि संस्कृतिलाई बुझ्ने दृष्टिकोणहरू फरक हुन्छ भन्ने कुरा मैले चाहिँ बुझेको छु। र त्यो कुरामा थुप्रै बहस पनि गरिरहेको छु। यो विषयमा पनि तपाईँहरूसँग थुप्रै छलफल गरेर सहकार्य गर्नुपर्ने पनि मैले देख्दैछु निकट भविष्यमा। अब धरान उपमहानगरपालिकाले आदिवासीको उन्नयनका लागि सोच्यो कि सोचेन, that's the question. भन्दा अब म आएको 3 वर्ष कट्यो। 3 वर्ष भनेको त्यत्रो लामो समय चाहिँ होइन होइन। घुम्दै जानेलाई तपाईँको छैन एक वर्षमा होइन वर्ष बितेको थाहा हुँदैन भने जस्तो हुन्छ भने, तर त्यति छोटो समय पनि होइन होला होइन। त्यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। म यहाँ आएर मैले लिएको इनिसिएसन्समा सबैभन्दा पहिलो इनिसिएसन्स चाहिँ मैले गरिराख्ने कुरा यो बहुभाषिक पाठशाला जुन हामीले बनायौँ, त्यसको बारेमा हाम्रो हेम सरसँग पनि थुप्रै चाहिँ कुराहरू भइराखेको छ। म यहाँहरूलाई यही अब चाहिँ भेट पनि भइगयो, म बोलाउनु पनि आँट्दै थिएँ। त्यहाँनिर हाम्रो चाहिँ नि जातीय सङ्घ संस्था होइन, पहिचानगत प्रतीकहरू बनाऊ। त्यो रेलिङ जुन छ होइन, त्यो रेलिङमा त्यहाँ सजाउनुपर्छ। मूर्तिकारसँग पनि बिहान मैले अलिकति कुरा गरेको छु है। अब त्यो सबैको नम्बरलाई डिभाइड गर्दाखेरि त्यो as a whole the length of the railing र त्यसलाई चाहिँ तपाईँको नम्बर अफ the होइन तपाईँको हाम्रो सङ्घ संस्था अर्गनाइजेसन्सले भाग गर्दा चाहिँ ठ्याक्क व्यवस्थित हुने गरी चाहिँ 4 फिटको डायमिटरमा होइन, एउटा सर्कल 4 फिटको डायमिटरमा चाहिँ हामीले प्रतीकहरू बनाएर त्यहाँनिर सजाउँ। त्यो एउटा आधुनिक किसिमको हामीले किन बनायौँ भन्दाखेरि चाहिँ हाम्रो होइन यङ जेनेरेसनलाई, नयाँ पुस्तालाई हामीले आकर्षित गर्नु छ त्यहाँ। त्यसले गर्दाखेरि पहिला यसो हेर्न जाने, फोटो खिच्ने न्युमा मान्छे आउँछ, आइसकेपछि त्यसको के हो त यहाँभित्र भनेर क्युरियोसिटी हुँदाखेरि चाहिँ होइन त्यहाँ हामीले चाहिँ भाषा भाषिकाको कुराहरू सिकाउँ। त्यहाँ हाम्रो भाषा बाँच्यो भने मात्रै जाति बाँच्छ भन्ने हामीले सबैले बुझेको कुरा होला होइन। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो सञ्चालन गरिहालौँ भन्ने मेरो चाहना छ। तपाईँहरू पनि लाग्नु पऱ्यो, सिरियसली लागिराख्नै भएको छ इनफ्याक्ट है। अनि अघिल्तिरको रेलिङदेखि माथि लाइक अस्ति चाहिँ 10 फिटको भन्नुभयो, 10 फिट भनेको त छोटो हुन्छ होइन, 20 फिट 15 फिट थोरैमा होइन, अल्गो छैन तपाईँको छैन पोलहरू गाडेर त्यहाँ भाषिक सङ्घ संस्थाको झन्डाहरू फहराउँ। त्यो झन्डा र प्रतीकहरू सजाउने बित्तिकै त्यहाँ अर्कै लुक्स भइहाल्छ, सबैको अपनत्व हुन्छ त्यहाँ। त्यस पछाडि भाषाको तपाईँको छ भने क्लासहरू हामीले सञ्चालन गरौँ। र यो धरान उपमहानगरपालिकाले तपाईँको छ भने हाम्रो संस्कृतिको क्षेत्रमा गरेको एउटा काम होइन, एउटा उल्लेखनीय काम भन्छु म चाहिँ। र त्यसका लागि पनि हामी सबैजना लाग्नुपर्छ है। त्यसमा पनि आउने विभिन्न कुराहरू लगानी गर्नुपर्ने फर्दर इन्भेस्टमेन्ट्सको कामहरू हामी गर्छौँ नै। त्यो मैले यहाँहरूलाई राख्न चाहेँ। अर्को कुरा, धरानमै बहुजातीय खेल मैदान धरान 5मा होइन, लोकेसन जहाँसुकै होस्, त्यो 18मा हुनसक्छ, जहाँ हुनसक्छ होइन, 5मा बन्दैछ। त्यो खेल मैदान भनेको त्यहाँनिर तपाईँको छैन है विभिन्न खालका खेलहरूमध्ये बहुजातीय खेल मैदान। मेरो कन्सेप्ट चाहिँ के छ भने, हुन त यो चाहिँ अघिल्लो तपाईँको चाहिँ नि उसबाटै निर्णय भएर आएको रहेछ। मेरो ऊ चाहिँ के छ भने त्यहाँनिर जातीय खेलहरू हुन्छ नि त है, ती खेलहरूको मैदान बनाउनुहोस् त्यहाँ। त्यो फुटबल र तपाईँको भलिबल खेल्ने होइन, अनि बास्केटबल खेल्ने त्यो पनि हो, केही छैन, त्यो पनि गरौँ न, नयाँ अब होइन आधुनिक भन्छ, यङ भन्छ, के भन्छ, त्यो जमाना अनुसारको भए पनि हाम्रो जातीय खेलहरू के के थिए, सांस्कृतिक खेलहरू के के थिए, त्यो खेलहरूलाई हामीले एक्सप्लोर गरौँ, पत्ता लगाउँ र त्यो खेल खेल्ने ठाउँ पनि त्यहाँ बनाउनुपर्छ भनेर त्यो पनि हामीले चाहिँ नि अब सकेको होइन, हामीले चाहिँ निर्माण गर्ने काम त्यहाँ भइराखेको कुरा म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा, विद्यालयहरूमा स्वजातीय पोसाक लगाउनुपर्छ है एभ्री फ्राइडे भनेर पनि हामीले भनेको छ। त्यसलाई कम्पलसरी चाहिँ हामीले गर्न किन सकेनौँ भने सबैको आर्थिक अवस्था उस्तै नहुँदो रहेछ है, सबैको आर्थिक अवस्था उस्तै नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब स्वजातीय भन्नुको मतलब होइन विभिन्न कल्चरबाट हामी छौँ, आफ्नो आफ्नो किसिमको वेशभूषा छ। त्यो आफ्नो आफ्नो किसिमको वेशभूषा चाहिँ लगाएर हाम्रो नानीहरूलाई स्कुलमा होइन तपाईँको चाहिँ नि वान्स अ विक फ्राइडे चाहिँ जान पाउने भनेर चाहिँ हामी निर्णय गरेका छौँ। र त्यो कतिपय स्कुलमा देखिए पनि होइन कहिले कहिले लगाउँछन्, त्यो पनि छ। र यो पनि एउटा चाहिँ नि हामीले गरेको निर्णयहरूमध्येको एउटा चाहिँ नि होइन स्वागतयोग्य निर्णय नै भन्नुपर्छ होला। र अब रह्यो विभिन्न तालिमहरूका कुराहरू भए, विभिन्न कुराहरू होइन, त्यसको बारेमा चाहिँ हामीले चाहिँ नि बजेट छुट्याएका छौँ, राखेका छौँ। त्यो हाम्रो चाहिँ एउटा सामाजिक विकास समिति छ, बजेटको सिलिङ दिएको छ, हाम्रो बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँहरूले वर्कआउट गर्दै हुनुहुन्छ होला। धेरै लामो भयो यसपालिको बजेट हाम्रो यो होइन, यसको पछाडि धेरै लामो कारण छ। अब बिस्तारै थाहा हुन्छ पनि, आवश्यक भयो भने, अब आवश्यक भएन भने त्यो हामी ऱ्यापअप गरेर लान्छौँ पनि। र त्यसमा पनि हामीले गरेका छौँ। र एक्स्ट्रा के अरे पैसा पनि होइन मैले एलोकेट गरेको छु यो संस्कृतिको क्षेत्रमा। मैले चाहिँ के गहिरो तरिकाले बुझ्नुपर्छ भन्ने आह्वान गर्छु भने हाम्रो संस्कृति नै हाम्रो शिक्षा पनि रहेछ क्या खासमा।
तर हामीले हाम्रो शिक्षालाई चाहिँ अर्कै बनायौँ, अर्कैलाई चाहिँ हामी शिक्षा भन्यौँ, होइन। हाम्रो संस्कृतिलाई बनाउनको लागि हाम्रो पुर्खालाई लाखौँ वर्ष हजारौँ वर्ष लाग्यो होला, तर त्यसलाई बिर्सेर अहिले हामीले चाहिँ नि होइन किताब घोक्नलाई चाहिँ शिक्षा भन्ठान्यौँ, जसको कारणले गर्दाखेरि माटोदेखि हामी टाढो भयौँ, होइन। माटो छुने मान्छे फोहोरी भनिहाल्यौँ है, ढुङ्गा बोक्ने मान्छे त्यो त ए गधा त्यो गोरु भन्यौँ, होइन। माटो बिना उत्पादन हुँदैन, ढुङ्गा बिना निर्माण हुँदैन। यो टाइल देख्नुहुन्छ यो ढुङ्गै हो, सिमेन्ट देख्नुहुन्छ त्यो ढुङ्गै हो, ढुङ्गाकै पिठो हो, होइन। पृथ्वी आफैमा एउटा ढुङ्गा हो है। अनि त्यो ढुङ्गा र माटोसँग जोडिने त हाम्रो कल्चर थियो नि त, त्यहाँबाट छुट्याएर अहिलेको आधुनिक शिक्षाले हामीलाई टाढो लग्यो, जसको कारणले उत्पादन केही पनि गर्दैनौँ हामी। ठुल्ठुलो गफ गर्छौँ, म पनि यहाँ कम्ता गफ गर्दिनँ, यस्तो यस्तो गर्छु कि यस्तो मजाले घुम्छ, घुमेन भने अर्को ल्याउँछु घुम्ने, होइन। अनि दिनभरि गफ मात्रै गर्छु। अनि मैले गफ गरेको तपाईँको छैन मेरो गफले यो सबै टोटल चेन्ज गर्नुपर्छ भन्दैछु क्या म। हाम्रो नि तपाईँको सोसियो इकोनोमिक रिफर्म नै गर्नुपर्छ, होइन। आर्थिक क्रान्ति यस्तो गर्नुपर्छ कि सामाजिक सांस्कृतिक क्रान्तिबाट ल्याउनु पऱ्यो क्या, त्यो गफ गरेर हुँदैन। त्यसले गर्दाखेरि तपाईँको छैन त्यसतर्फ हामी लाग्नुपर्छ है। हाम्रो पुर्खाले सिकाएको कुरा हामी सबैले पोली खायौँ, बिर्स्यौँ, होइन। अनि इङ्ग्लिस फरर बोल्नुलाई हामी एकदम एजुकेटेड भन्यौँ, होइन, गफ गर्नुलाई एजुकेटेड भन्यौँ, तर हाम्रो शिक्षाले हामीलाई भातै दिँदैन। गफ त गर्छु नि म यहाँ बेसरी गफ गर्छु, साइन गर्छु 200वटा है, ठुल्ठुलो नीति बनाउँछु, भरे मैले खाने भात मैले उत्पादन गरेको हो र त्यहाँ म चुक्छु क्या, त्यहाँ म चुक्छु। यो लगाइराखेको यो सर्ट नै अरूले नै उत्पादन गरेको नि त, अरूले उत्पादन गरेर अरूले सिलाइदिएर मैले लगाएको। अहिले यो होइन तपाईँको छैन मैले खोलेर नाङ्गै हिँड्नु पऱ्यो भने यो चाहिँ सबै कुरा हाम्रो कल्चर थिएछ क्या, तर त्यो कल्चरलाई हामीले बिर्स्यौँ। त्यसतर्फ पनि हामी मोडिनुपर्छ भन्ने मेरो चाहिँ बहस हो। तर एक्लैले मैले कराएर हुँदैन, हामी सबै मिलेर कराउँ, सबै मिलेर कराउँ, होइन। वर्षको एक दिन साकेला नाच्दैमा, वर्षको एक दिन लाखे नाच्दैमा, वर्षको एक दिन तपाईँको चाहिँ उ गर्दैमा हामी हाम्रो हो त्यो हो भनेर बचाइ त राख्छौँ हामीले, तर हाम्रो कल्चर के थियो त त्यसतर्फ पनि हामी चाहिँ ध्यान दिनुपर्छ र त्यसतर्फ पनि घोत्लिएर अब हामीले गहनतम अध्ययन गर्नुपर्छ। त्यो हाम्रो कल्चरलाई चाहिँ हामीले एजुकेसन बनाउन सक्यौँ भने इजी पनि छ नि, छैन? अब यहाँ त कस्तो भयो भन्दाखेरि एभ्री इयर एजुकेसन चेन्ज भइराखेको छ, होइन? मेरो बाबुले गरिराखेको मैले गर्नु सक्दिनँ, होइन? Every 5 years, every 10 years change भइराखेको छ, जसको कारणले हामी अलमल परिराखेका छौँ। यो पनि मैले देख्छु र यो रिफर्ममा पनि जानुपर्छ। अरू कुरा मैले के गर्ने र धेरै यहाँहरू आफै विज्ञ हुनुहुन्छ। अब यो बजेटमा रिफ्लेक्ट गर्छौँ हामी, होइन? यो कस्तो भने अधिकारका कुराहरू अघि भर्खर गर्नुभयो, होइन? म पनि अधिकारको लागि हदैसम्म लड्ने मान्छे, लड्नुपर्छ भन्ने मान्छे है। तर यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि सबै केन्द्रीकृत छ है। म त जबरजस्ती भएर मात्रै काम गर्न सक्छु, भयङ्कर जबरजस्ती मान्छे भएर मात्रै, होइन? नत्र सकिँदैन। हाम्रो बाटोको तपाईँको चाहिँ सहरको बाटोमा हिलो जमिरहेको हुन्छ, यत्रो आल हुन्छ, त्यहाँ आफ्नै खोलाको मिसगिटी लिएर लगाउन सकिँदैन, माथि सोध्नुपर्छ भन्ने खालको काम हुन्छ। अनि तपाईँले जुन गर्दै हुनुहुन्छ नि, होइन, जङ्गल मेरो हुनुपर्छ, वन, यो वन जङ्गल मेरो, खोला मेरो हो, जसले संरक्षण गर्यो सदियौँदेखि उसकै हो नि त त्यो त। तर त्यो भन्न पाइन्छ त हामीले, है? पाइँदैन। अनि यो चाहिँ सबै कुरा के छ त भन्दाखेरि अब यो ठुलो ठुलो रिफर्मको खाँचो छ है, रिफर्मको थुप्रो खाँचो छ। तपाईँ हाम्रै हो यो देश, तपाईँ हामीले नै बनाएको हो, तपाईँ हामीले नै सोच्नुपर्ने बेला आउँदैछ। ठुलो रिफर्मको खाँचो छ, टोटल चेन्ज नगरिकन हामी हुँदैन। र यो जुन सर्वोच्च अदालतले गरेको निर्णय, होइन, यो निर्णयलाई हामीले कार्यान्वयन अब विधिको शासन मान्ने स्थितिमा हामी हुँदाखेरि गर्नै पर्छ। तर कतिपय कानुनहरू चाहिँ कस्तो भने बाजिएको पनि हुँदो रहेछ होइन, कति कानुन बाजिएको हुँदो रहेछ। अब जस्तै तपाईँको चाहिँ नि सहकारीको कुरा होइन, एकछिन यसो बसेर यतैबाट गरौँ न, यतै हेर्नु पऱ्यो मैले सहकारीको कुरा है, हामीलाई पनि पारिदिएको छ सहकारी यस्तो स्थानीयको भनेर होइन, फेरि अरू हाम्रो होला भनेर भन्यो भनेदेखि हतार माथिबाट तपाईँको चाहिँ नि अब्जेक्सन गरिहाल्छ। यस्ता कुराहरू थुप्रै छ। त्यो बराह पीडित त तपाईँहरू पनि हुनुहुन्न, कोही त तपाईँ नभएको आफन्त त छ होइन, त्यसलाई पनि खोइ त हामीले केही पनि गर्न सक्दैन, अधिकारै छैन। टोटल अधिकार हामीलाई सुम्पिदिए पनि त हुन्थ्यो नि, छैन, माथि पक्रेर लगाम चाहिँ बसिरहेछ। अप्ठ्यारो जति चाहिँ हामीलाई दिने, सजिलो उहाँले गर्ने, त्यो खालको केन्द्रको नीति छ है। अनि अब जस तैँले भो है तल फिल्डमा तँ गएर जोती, हामी माथि गएर अर्डर गर्छौँ, निर्देशन गर्छौँ भन्ने किसिमको चाहिँ नि केन्द्रीकृत नीति भएको कारणले गर्दाखेरि हामीले काम गर्न नसकिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सङ्घीयता भन्ने बित्तिकै चाहिँ वास्तवमा होइन रिसोर्स होइन, राइट र रिसोर्सको बाँडफाँड हो नि त, होइन र? त्यो हो नि त। अब के छ यहाँ म तपाईँहरूलाई भन्नु, म त प्रष्ट मान्छे हो। नेपाल प्रहरी गृह मन्त्रालयको अन्डरमा है, कतिपय कुरा यहीँको पनि तपाईँको प्रमुख प्रशासकीयको अन्डरमा हो किन भन्नु नि है। अब नेतृत्व त हो हामी, तर चाबी त्यसरी लगाइदिन्छ क्या। अब सिडिओले नभनिकन होइन प्रहरी जवानसम्म पनि आउँदैन यहाँ, यसो गरौँ न भन्यो भने इन्गेज हुनु मान्दैन। अब सिडिओ गृह सचिवको अन्डरबाट आउँछ, गृह सचिव गृह मन्त्रालयको मान्छे भयो है। प्रशासनिक हिसाबले त्यस्तो किसिमको छ। प्रहरी सिडिओको हातमा, अनि यहाँका तपाईँको चाहिँ नि अब ऊहरू है प्रमुख प्रशासकीयलाई धेरै अधिकारहरू दिइराखेको अवस्था हुन्छ कहिले कानुनी। म चाहिँ सानोतिनो कानुन नटेरौँ भन्ने मान्छे भएकोले मात्रै हो। मैले माया धराने बेसार चलाइरहेको छु नि, आफैले दर्ता गरेर चलाएको, दर्तै दिएन। साबुनको पनि कानुन खोज्दैछ, कानुनै छैन। अब उत्पादन गरेर बेच्न थाल्ने अनि कानुन पछि आउँदै गरोस् भनेको अघि हाँस्दै थिएँ साथी। यस्तो छ कानुन। उत्पादन गरौँ न भन्दाखेरि छैन होइन। अब यहाँ आदिवासीकै कुरा होइन त, हाम्रो तिन पाने रक्सी बनाएर बेच्ने भने त आदिवासीको प्रोडक्सन होइन है। ब्रान्डेड रक्सी किनेर खाँदा चाहिँ हुने कानुनी भयो। यहाँ तपाईँले एक भान रक्सी बनाउनु भयो भने तपाईँले फेरि आएर पल्टाइदिने, दुर्व्यवहार गर्ने होइन, अनि यो गर्यो भनेर चाहिँ तपाईँको कारवाही गर्ने कानुन त्यो खालको छ। तपाईँ हामीले नै होइन भोट दिएर पठाएर गएको मान्छेहरूले बनाएको कानुन होला त्यो। अब त्यहाँ हामीले चाहिँ नि सोच्नुपर्ने बेलाहरू आएको छ। त्यो बेसार मैले त्यसरी चलाइरहेको छु क्या, अहिले युरोप अमेरिकासम्म माग भइसक्यो है, तर दर्ता गर्ने त कानुनै छैन। ए कानुन छैन, ले म यति लामो लेख्छु आफै छ। उत्पादन गर्दाखेरि होइन मुद्दा लाग्छ क्या यो देशमा। साबुन फ्याक्ट्री खोल्छ भने त मुद्दा लागेको होइन, त्यस्तो কথা है। त्यसले गर्दाखेरि धेरै कुराहरू चेन्ज गर्नुपर्छ। लिगल पार्ट हो होइन, सोसल पार्ट हो, इकोनोमिक पार्ट हो, सबै कुरा रिफर्म नगरिकन देशमा निर्णयहरू हुन्छन् विभिन्न तहका, के अरे तपाईँको अदालतले निर्णय गर्छ, तर कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्न दिइँदैन, कार्यान्वयन गर्न सकिँदैन। बाध्यता त्यस्तो छ। तर पनि हामीले, मैले तपाईँहरूलाई कन्क्लुजनमा चाहिँ निराश बनाउनु खोजेको होइन, गरौँ, के के गर्न सकिन्छ गरौँ होइन। हाम्रो बाक्लो भेटघाट हुनुपर्छ होइन। सबै कुरा ब्रह्माण्ड बोकेर आएको मान्छे होइन, मेरो दिमागमा केही सीमित ज्ञान छ, तपाईँहरूको दिमागमा पनि केही सीमित ज्ञान छ होइन।
त्यो असीमित ती ज्ञानहरूलाई एक ठाउँमा ल्याएर असीमित ज्ञान बनाउँ न हामीले, होइन? के गर्न सकिन्छ? म त अझै बहुसांस्कृतिक सहर हो नि त धरान त, देशै हो वास्तवमा, होइन? त्यसले गर्दा चोक चोकमा चाहिँ विभिन्न, होइन, सांस्कृतिक पहिचान झल्किने प्रतीकहरू बनाउँ क्या, होइन? कहीँ कतै सिलाम साकमा बनाऊ, कहीँ कतै, होइन, चिन्डो बनाऊ, कहीँ कतै खुर्पेटो बनाऊ, सरहरूको के भन्नुभयो नेवारीको बिर्सिहाल्छु, हो सुकुन्डा बनाऊ, कहीँ कतै बनाऊ न, होइन? के के छ हाम्रो पहिचान प्रतीक चोक चोकमा होस् क्या, होइन? त्यस्तो पनि देख्दैछ, यसो नानीहरूले हेर्छ, सिइङ is learning, होइन? म धनकोटे रोडमा खोर्सानी रोपिन्छु, कतिले आ क्या रोपेको भन्छ, खोर्सानीको बोट यस्तो हुन्छ, होइन, यसरी फल्छ भनेर देखेकै छैन हाम्रो नानीहरूले, होइन? हो किन भन्नु न? किताब घोकेर त त्यो त कुटाइ खान्छु भनेर हो क्या केटाकेटीले पढेको हो किन भन्नु न? रहरमा पो पढ्नु पऱ्यो त है, हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै सिक्नु पऱ्यो क्या। अनि त्यस्तो प्रतीकहरू हामीले चोक चोकमा बनाउन सक्यौँ भने, होइन, नानीहरूले सिक्दैन त। के हो बाबु त्यो भन्छ, बाबा त्यो के हो, यस्तो यस्तो हो ए भन्ने हुन्छ नि त, अवेरनेसै छैन। त्यसले गर्दा त्यसतर्फ पनि जाउँ, त्यो भन्न चाहन्छु। अब यो एउटा कुरा चाहिँ अब जस्तै त्यो बहुभाषिक पाठशालामा रेलिङ सार्नुपर्ने छ, ठेकदारलाई म भन्छु, होइन? यहाँहरू सम्पर्कमा हुनुहुन्छ पक्कै पनि, मैले हेम सरलाई के गर्छु जस्तो मैले देखेको छु अहिले, होइन? तपाईँ अध्यक्ष पनि हुनुहुँदो रहेछ, तपाईँलाई म सम्पर्क गर्छु। एक दिन हामी सबै मिलेर यतिजना नै आएर त्यो रेलिङ पनि सारौँ, होइन? रेलिङ सारौँ त्यो प्रहरी चौकी त्यहाँ, होइन, प्रहरी चौकी र स्वास्थ्य चौकीलाई पनि रेलिङ लाएर थुनेर राखे जस्तो देखियो कि त्यो कुरा चाहिँ ओपन हुनुपर्छ भनेर अस्ति हाम्रो एग्रिमेन्ट भएको छ, त्यो खालको गर्नुपर्छ। त्यो रेलिङ सार्ने काममा हामी सबै जुटौँ न, होइन र? त्यसो गरौँ। अनि त्यसमा हामीले के अरे के गर्नुपर्छ र त्यो उसले मिस्त्रीले काटिदिइहाल्छ सिमेन्ट बालुवा, होइन, त्यही खोलाको लिएर हो गर्नु, त्यसो गरौँ। र यहाँहरूले दिनुभएको यो कुरामा म के के गर्न सक्छु, के के गर्नुपर्ने हो, होइन, गर्छु। बजेटको साइज यसपालि अलिक बढेर आउँछ, होइन? त्यसमा के के कुरा राख्नुपर्ने अब सृजनाजीसँग पनि समन्वय गर्नुहोला। उहाँलाई हामीले सामाजिक विकास समितिको संयोजक बनाएका छौँ। हाम्रो के अरे अनुपजीहरूसँगै नै हुनुहुन्छ उहाँहरू, होइन? तपाईँले बहस गर्ने हो त्यो विषय, होइन? त्यो गरौँ। र मैले यति भन्न चाहेँ, अरू के?
हाम्रो जुन ज्ञापन पत्र ध्यानाकर्षण पत्र हजुरलाई बुझाइसक्नु भएको छ, यो तपाईँको आइएलओ 169 नेपाल पक्ष राष्ट्र भएर जब 23 वर्ष अगाडि नेपालमा कानुन निर्माण प्रक्रियामा छिरिसकेको अवस्था हो। तर तपाईँले भने जस्तै यो कानुन चाहिँ लागू नभएको अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गतको लौरिप संस्थाले मुद्दा हालेर चाहिँ यसलाई कार्यान्वयन गर भनेर चाहिँ अस्ति 82 साल जेठ 23 गते चाहिँ यो अदालतले फैसला गरेको अवस्था छ। त्यो फैसला भइरहेको अवस्थामा अहिले स्थानीय नेपाल सरकारको जुन 74 सालको संविधान र नेपाल यो हाम्रो 72 सालको संविधान र स्थानीय सरकार ऐन 2074 को अनुसार हामी स्थानीय तहमा कानुन बनाउने अधिकार नगर कार्यपालिकालाई निहित भएको अवस्थामा त्यो कानुन प्रक्रियामा निहित भएको कानुनलाई टेकेर, धारालाई टेकेर हामीले स्थानीय तहमा यसैपालिको आर्थिक वर्षमा हामीले यो मुद्दालाई चाहिँ नीति तथा कार्यक्रममा छिराएर एउटा कानुन बनाउने प्रक्रियामा जुन चाहिँ एउटा कानुन मस्यौदा समिति त्यो हजुरकै नेतृत्वमा धरान उपमालिकामा बनाएको छौँ हामीले, त्यसलाई निहित गरेर यसलाई चाहिँ कार्यान्वयन तहमा ल्याइदिनु भयो भने 137वटा एक नम्बर प्रदेशको 137वटा स्थानीय तहमा धरान नगरपालिका पनि अब्बल यो विषयमा चाहिँ आदिवासीहरूको सवालमा चाहिँ अब्बल छ भन्ने देखिने एउटा मौका पनि हो र हामीले आदिवासीको हकहितको लागि कार्यान्वयन गर्ने एउटा चुनौती पनि हो र मौका पनि हो। यो मौका चाहिँ धरान नगरपालिकाले हामी सबैको, तपाईँ हाम्रो सबैको पहलमा यसपालिकै नीति तथा कार्यक्रममा प्रवेश भई यसै वर्ष यो कानुन बनेर चाहिँ कार्यान्वयन हुन्छ भनेर म आशा गर्दै तपाईँले नेतृत्वलाई म सहयोग गर्नु तयार छु भन्दै म यहाँ भन्दै यसलाई तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्दै म जानकारी गराउँछु। हस्, धन्यवाद।
हाम्रो कार्यवाहका सदस्य पनि हुनुहुन्छ, हाम्रो नेपिलको धरानको सल्लाहकार पनि हुनुहुन्छ, उहाँले राखिसक्नुभयो। म अर्को पाटो गएँ। अर्को पाटो चाहिँ के हो भने यो जुन हाम्रो 82-83 को बजेटको सम्बन्धमा जस्तै अस्ति हामीले सामाजिक विकास शाखाको संयोजक सिर्जना नेपालसँग चाहिँ यो जुन हामीले यो आइएलओ 169 को कार्यक्रम धरानमा रहेका 13वटा जातीय संस्थाबाट पापाञ्जन र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, युवा महासङ्घ गरेर हामी एउटा यो अनुसूचीकरण कार्यक्रम हामीले गरायौँ। त्यतिखेर उहाँलाई चाहिँ अब सामाजिक विकास शाखाको संयोजक उहाँ भएको कारणले गर्दा उहाँलाई पनि यो ध्यान आकर्षण पनि होस् र उहाँलाई जानकारी होस् भनेर उहाँलाई प्रमुख अतिथि बोलाएर हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने बजेटको सिलिङ पोहोरको जति मात्रै छ, त्यसले गर्दा बढ्ने कुनै पनि चान्स छैन भनेर एक प्रकारको उहाँले मौखिक भन्नुभएको छ। त्यो चाहिँ अब कसरी हुन्छ, पहिलाको भन्दा अब हाम्रो जुन संविधानमा लेखिएको अनुसार नै नभए तापनि बजेटको चाहिँ हामीले मेयर साहबलाई यो बजेटको बारेमा मौखिक जानकारी गराउँछौँ। अर्को कुरा चाहिँ त्यो जुन मेयर साहबसँग हाम्रो त्यो बहुभाषिक पाठशालामा हाम्रो भएको अनुसार त्यो 3x4 को झन्डा 20 फिट हाइटमा राख्ने कुरा चाहिँ हामीले सबै सङ्घ संस्थाहरूलाई हामी जानकारी गराएको छौँ। यो चाहिँ चाँडोभन्दा चाँडो राखौँ भनेर चाहिँ हामीले कुरो गरिरहेको छौँ। त्यो पाटो भइगयो। अनि अर्को प्रतीक चिन्ह चाहिँ 3x4 होइन 4x4 को डायमिटरमा राख्ने भन्ने कुरा छ। यो पनि हामीले यो हिजो अस्तिको दिनको कार्यक्रमले गर्दाखेरि हामी बस्न पाएको छैनौँ जातीय संस्थासँग। जुन जातीय संस्थाको नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानमा आबद्ध रहेको संस्थाको प्रतिनिधिहरूसँग चाहिँ हामी बैठकमा बसिसकेर यो छलफल गरेको छौँ। अब उहाँहरू प्रतिनिधिज्यूहरूले चाहिँ अब आफ्नो संस्थामा लानुभयो लानु भएन त्यो मलाई थाहा भएन, किनकि प्रतिनिधि जातीय संस्थाको महासङ्घमा आइसकेपछि स्वतः प्रतिनिधिले चाहिँ आफ्नो संस्थामा महासङ्घले के काम कुरोहरू गरिरहेछ, के निर्णय गर्छ, सबै जातीय संस्थामा लानुपर्ने उहाँहरूको हो। त्यसले गर्दाखेरि अब यो झन्डा र प्रतीक चिन्ह चाहिँ यसलाई चाँडै राखौँ भन्ने खालको हो। त्यसले गर्दा सबै अब यहाँ जातीय संस्थाको अध्यक्षहरू अथवा प्रतिनिधिहरू पनि हुनुहुन्छ, सबैजनाले यो चाहिँ डेडलाइनै आज यो दिन चाहिँ झन्डा राखौँ भनेर तोकेर लाउँदाखेरि सजिलो हुन्थ्यो सबैलाई। धन्यवाद।
ठिक छ।